डाक्टर इन्जिनियर गर्नुभएको थियो। अनि त्यो चाहिँ आज म हजुरहरू समक्ष राख्न गइरहेको छु।
बनाउनु पर्छ धरान फुस्रे जाउँ जाउँ। धन्यवाद। र नचाउँदै चण्डी नचाउँदै यहाँहरूलाई झोल झ्याम्टा त छैन
है, कविता सुन्छौँ अनि अन्तिममा हाम्रा नगर प्रमुखज्यूको अन्तिममा एकदमै सन्देशमूलक बाणी अथवा सन्देशमूलक उहाँको भनाइ सुनेर चाहिँ हामी यो कार्यक्रम अन्त्य गर्छौँ। र यसै क्रममा चाहिँ आज हाम्रो अभियानलाई अत्यन्तै धेरै प्रफुल्ल भन्छु म चाहिँ है हुनुहुन्छ। धरानको कुना काप्चासम्म पनि उहाँ आफ्नो यो कार्यक्रममा प्रस्तुति दिनको लागि आइरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब मैले ढिलो नगरिकन उहाँकै प्रस्तुतिलाई अगाडि राखिदिनको लागि म प्रफुल्ल भण्डारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो, यहाँ उपस्थित हुनुभएका आमा बाबु दाजुभाइ दिदीबहिनी सबैमा म प्रफुल्ल भण्डारीको यहाँलाई सादर नमस्कार गर्न चाहन्छु। आज आफ्नै क्षेत्र अगाडि पर्यो। अहिले साकेलाको चण्डीको मौसम छ, जताततै चण्डी नाचेको छ। त्यसैले म यहाँहरूलाई चण्डी नचाउँदै यहाँहरूलाई झोल झ्याम्टा त छैन, चण्डी नचाउँदै लागु पदार्थ सेवन गर्नु हुँदैन, कुलतमा लाग्नु हुँदैन भन्ने सन्देश दिन खोजिरहेको छु। र आज मैले दुईटा प्रस्तुति लिएर आएको छु। आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ। ल, अब सुरुमा चाहिँ यहाँहरूले आज चण्डी नाच्नुपर्ने जस्तै भयो। म सुरु गर्न गइरहेको छु। यो चाहिँ हाम्रो गायक धीरज राईको सोही ढोले सोही भन्ने गीतको लयमा छ। यस मेरो गीत कविता चाहिँ भन्यो भने उद्देश्य भनेको धरानलाई दुर्व्यसन मुक्त धरान बनाउने हो, लागु औषध मुक्त धरान हो, मुक्त बनाउने मेरो अभियान हो, हामी सबैको अभियान हो। र आज हामी त्यही भएर हामी यो सुधार बार अभियानमा हामी लागिरहेका छौँ। म आफ्नो प्रस्तुति सुरु गर्न गइरहेको छु। आमा बाबु दिदी बहिनी सुन्नुहोस् दाजुभाइ, धुम्रपानलाई सबै मिली गरौँ बाई बाई। ए नाना ए नाना, धुम्रपानले बिगार्छ जीवन, सोही ढोले सोही श्रमदान गर्ने खोइ, सोही ढोले सोही श्रमदान गर्ने खोइ, आज सुधार बार भोलि सोमबार है, आफ्ना छोरा छोरीको ख्याल गरौँ है, जनचेतना जगाउन लागि परौँ है, कोका खोलामा सातु खोलामा चण्डी नाच्नु पर्छ है भोलि बेलामा, सोही ढोले सोही धुम्रपान छोड्नु है, सोही ढोले सोही धुम्रपान छोड्नु है, टाढो रक्सी चुरोट खैनी खानुहुन्न है, म त शाकाहारी मान्छे कहिले छुन्न है, धुम्रपान मद्यपान छोडी गर्नुपर्छ श्रमदान, सोही ढोले सोही कुलत रोक्नु है, सोही ढोले सोही कुलत रोक्नु है। संस्कृति पार्कमा फुल फक्रेको, धुम्रपान गरी फोहोर गर्नेलाई हामीले पक्रेको, सोही ढोले सोही मैला नपर है, सोही ढोले सोही मैला नपर है, सोही ढोले सोही डेङ्गु आउला है। लागु औषध अपराधको ठुलो जालो हो, त्यो जालोलाई हटाउने हाम्रो पालो भो। ए नाना ए नाना सबैले भन्नु हो कि होइन, सोही ढोले सोही सोही ढोले सोही, लागु औषध कुलतले छैन चेतना, म को घर कहाँ हो बिर्स्यो ठेगाना, कामको खोजीमा दामको खोजीमा गुटका बोला खैनी सुपारी सबै गोजीमा, सोही ढोले सोही हुर्रा हा, ए नाना ए नाना ताली बजाइदिनु सबैजना, सोही ढोले सोही गीत सक्यो होइ, सोही ढोले सोही गीत सक्यो होइ, सोही ढोले सोही ताली आएको खै।
यस फुस्रे ठाउँ सबै पर्यटकलाई बनाउनु पर्छ धरान फुस्रे जाउँ जाउँ। धन्यवाद। र मेरो अर्को प्रस्तुति रहेको छ लागु औषध नखानु भन्ने नै गीतको हो। म यसमा चाहिँ केटा र केटीको स्वर सुनाउन गइरहेको छु, तर मेरो माइक छैन, अलिक बिगारो होला, यहाँले मिलाएर बुझिदिनु होला। सुन सुन दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् बाई बाई, ख्यालै ख्यालैमा, ख्यालै ख्यालैमा जाला जिन्दगी आउने सालैमा।
नपिउनु है रक्सी र चुरोट, रक्सी र चुरोट, रक्सी चुरोटले बिगार्छ कुरो त, ख्यालै ख्यालैमा, ख्यालै ख्यालैमा जाला जिन्दगी आउने सालैमा।
चुरोट खैरी खानुहुन्न भन्नुहुन्थ्यो, चुरोट खैरी खानुहुन्न भन्नुहुन्थ्यो आमाले, खायो भने पक्री लान्छ पुलिस मामाले। नगर धुम्रपान, नगर धुम्रपान, धुम्रपान र मद्यपानले बिगार्छ सबको ज्यान। नगर्नु है कसैले धुम्रपान, धुम्रपानले लिन्छ है सबको ज्यान, बरु गर्नु है श्रमदान, श्रमदानबाटै स्वस्थ भइन्छ, यही नै हो हाम्रो अभियान।
छिमेकीलाई दम खोकी क्यान्सर, दम खोकी क्यान्सर, धुम्रपानले ज्यानै लान्छ र, ख्यालै ख्यालैमा, ख्यालै ख्यालैमा जाला जिन्दगी आउने सालैमा।
हे पल गरे कुलतले बितेका, कुलतले जितेका, श्रमदान गर्ने रोगलाई जितेका, ख्यालै ख्यालैमा, ख्यालै ख्यालैमा जाला जिन्दगी आउने सालैमा। 0 पोइन्ट अमरहाटको शिर, फुस्रे बजार धरान वडा नम्बर 13, हाम्रो फुस्रे राम्रो फुस्रे सबले आएर हेर। आमा बाबु दिदी बहिनी सुन्नु दाजुभाइ, तपाईँ हामी धुम्रपानलाई गरौँ बाई बाई। सुन सुन दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ, यो खबर सुनाउनु सबैलाई, ख्यालै ख्यालैमा, ख्यालै ख्यालैमा जाला जिन्दगी आउने सालैमा। गाजा नखाऊ, खाजा खाऊ, गोटी नखाऊ, रोटी खाऊ, आफ्नो अमूल्य जिन्दगी कुलतमा नउडाऊ। चाहे छोरा होस् या छोरी, माया गरौँ है बराबरी, कुलतमा लाग्लान् है गरौँ है खबरदारी। ढुङ्गा त खनी हमरले फोडी, गिट्टी त कुटेको, देख्दैनन् यहाँ मान्छे विकासको मूल त फुटेको। राम्रो त काम गर्नेलाई नगर्नु है ल्याङ ल्याङ, जनताको काम गर्न आएका छन् मेयर हर्क साम्पाङ।
सुन सुन दिदी, सुन सुन दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ, राम्रो मनन गरिदिनु मेरो कुरालाई, गरे बाई बाई, गरे बाई बाई भन्दै हिँडे म, नमस्ते सबैलाई।
गरे बाई बाई भन्दै हिँडे म, नमस्ते सबैलाई। धन्यवाद।
धन्यवाद हाम्रा प्रफुल्ल भण्डारी सरलाई। मैले सुरुमै भनेको थिएँ नि उहाँले, उहाँ नाम मात्रै प्रफुल्ल होइन, साँच्चै नै प्रफुल्ल बनाउनु पनि हुन्छ सबैजनालाई। र सर्वप्रथम त उहाँलाई धेरै धेरै धन्यवाद र फेरि पनि एकचोटि सबैजनाले तालीले उहाँलाई धन्यवाद दिनु। र अब हाम्रो कार्यक्रम तपाईँहरूलाई थाहै छ, तपाईँहरू मध्येमा कोही हुनुहुन्छ फेरि त्यस्तै गीत कविता? हाम्रो हेन्सन याक्खाज्यू, ए ल तपाईँ आउनु भएको रहेछ, तपाईँको कविता सुनौँ होला अब एकचोटि। अलिकति अब माइक अलिकति लाग्छ, अलिकति तपाईँको स्वरलाई अलिकति मजाले है।
सुमनेको बोजू भन्नु।
ल हस्।
सबैलाई सेवा यो नमस्ते। म चाहिँ यो से नो टु ड्रग्सको 100 हप्तादेखि अलिकति हराएको थिएँ व्यक्तिगत समस्याले गर्दा। अहिले हाम्रो प्रफुल्ल भाइले यहाँ माहौलै एक किसिमको बनाएको बेला मेरो कविता त सुनाम कि नसुनाम जस्तो पनि लागेर अलिक पछि पछि बस्दै थिएँ, तर होइन, जे भए पनि होइन आइसक्यो भनेर। अनि त्यो अस्ति नाटकको बारेमा पनि थोरै कुरा अलिकति चाहिँ मलाई समय दिनु, धेरै आधी मिनट। मैले पछि त्यो युट्युबहरूमा हजुरहरूले लगाइदिएकोमा कमेन्ट अनि साथीहरूबाट प्रतिक्रिया पाए अनुसार त्यहाँ चाहिँ चुरोटै नखाएको भए हुन्थ्यो, यस्तो नगरेको भए हुन्थ्यो भन्ने जुन कमेन्ट आएको छ त्यसलाई एकदम सकारात्मक लिएको छु। तर त्यतिखेर हामीले भनेनौँ, त्यतिखेर त्यो चुरोट थिएन, चुरोटभित्र चाहिँ हामीले गुन्द्रुक राखेका थियौँ, किनभने नानीहरू छोरीहरू पनि थियो, छोराहरू पनि थियो, उहाँहरूको गार्जेनले हामीलाई दिनुहुन्न थियो उहाँहरूलाई खेल्नलाई।
अनि त्यो ब्राउन सुगर भनेको ठाउँमा चाहिँ ग्लुकोज थियो, तर तपाईँहरू झुक्किनु भयो। यसको मतलब चाहिँ हाम्रो नाटक सफल भयो भन्ने मैले सोचेको छु। अहिले त्यो नाटकको बारेमा चाहिँ यति नै भने, कवितातिर लागेँ। अब लागु औषधको कुरा सधैँ त्यही छ, भइराखेकै छ। अब 104 होइन, 104 हप्तामा पुग्दा पनि खासै उपलब्धि छैन। यो प्ले कार्ड लिएको छ, उभिएको छ, हिँडेको छ भन्ने प्रसङ्गमा चाहिँ मैले कविता लिएर आएको छु आज। अब यो लागु औषध प्रयोग गर्नु हुँदैन भन्ने कुरा त छँदैछ, हाम्रो मेयर साहबले पनि भन्नुहुन्छ, भाइले पनि भन्नुभयो, सबैलाई थाहा छ। त्यो चाहिँ किन त भन्ने टाइपले चाहिँ मैले अलिकति थोरै लागु औषध दुर्व्यसन विरुद्ध कराई कराई हिँड्छौँ हामी, लागु औषध दुर्व्यसन विरुद्ध कराई कराई हिँड्छौँ हामी, अझै कराउँछौँ कति, जोसुकैले जे भनोस् कराई हिँड्छौँ सकिन्जेल जति, मतलब छैन कुनै साथ दिन्छौँ यो अभियानलाई दिइरहन्छौँ गति। हाम्रो यो अभियान चलिरहेको छ, मेयर साहबले जुन परिकल्पना गर्नुभएको। कुनै छु मन्त्र होइन हजुर चेतनाको खेती, कुनै छु मन्त्र होइन हजुर चेतनाको खेती, मान्छेहरूले नबुझेर हो कि ध्यान दिन्नन् त्यति। तिनलाई थाहा हुनुपर्छ, तिनलाई थाहा हुनुपर्छ जब तिनकै सन्तति लागु औषध दुर्व्यसनमा पल्कन्छ, यो रोग उसको आगो जस्तै सल्कन्छ। कुनै प्राणघातक रोगभन्दा लागु औषध सयौँ गुणा घातक हुन्छ। हामीलाई आशा छ ढिलो चाँडो तिनी र तिनी जस्तै अरू थुप्रै तिनीहरूलाई चेतनाको ढोका एक दिन खुल्छ। स्वविवेकको ढोका खोली चेतनाको खेती गर्न हामीले छोड्नु चाहिँ हुँदै हुन्न। बिस्तारै बिस्तारै हुने सोचाइहरूको परिवर्तनसँग हामीले निराश हुनुहुन्न। त्यसैले लागु औषध दुर्व्यसन विरुद्ध कराई कराई हिँड्छौँ हामी, अझै कराउँछौँ कति, जोसुकैले जे भनोस् कराई हिँड्छौँ सकिन्जेल जति, मतलब छैन कुनै साथ दिन्छौँ यो अभियानलाई दिइरहन्छौँ गति। धन्यवाद। जय धरान।
ल धन्यवाद हाम्रो हेन्सन याक्थाज्यूलाई। अब हाम्रो माइक अलिकति अगाडि म बढाउन चाहन्छु र फेरि पनि कोही हुनुहुन्छ अझै हाम्रो कोही कविता गीतहरू ल्याउनु भएको छ कसैबाट? ए ल, ए हाम्रो ल हाम्रो मेनुका सिस्टरले कविता सुनाउने भनेर अस्ति पनि भन्नुभएको थियो, यसपालि चाहिँ अब
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ मेनुका राई। सरले कविता भन्नुभयो, तर यो बालगीत हो। आजभन्दा लगभग 8-10 वर्ष अगाडिको कुरा हो। त्यतिखेर चाहिँ अहिले भन्दा पनि धेरै युवाहरू धरानमा चाहिँ दुर्व्यसनीमा फसेको देखिन्थ्यो। अनि त्यतिखेर चाहिँ हामी सानो थियौँ, हामी स्कुल जाँदै गर्दाखेरि हामी बाल विकास भनौँ या बाल केन्द्र, हामी शनिबार शनिबार बाल शिक्षा लिने गर्थ्यौँ। अनि त्यतिखेर चाहिँ हाम्रो गाइड हुनुहुन्छ, उहाँ चाहिँ एन्जल ओसन सर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई लागु पदार्थको दुर्व्यसनीको विषयमा चाहिँ धेरै ज्ञानगुणको कुराहरू सिकाउनुहुन्थ्यो। अनि त्यसै क्रममा उहाँले हामीलाई त्यो कुराहरू सिकाउने क्रममा हामीलाई बालगीत सिकाउनु भएको थियो। अनि त्यो चाहिँ आज म हजुरहरू समक्ष राख्न गइरहेको छु, स्वीकार्नुहोस्। आमाले खोजे जस्तो, बाबाले सोचे जस्तो जिन्दगी जिउन सकिन। डाक्टर र इन्जिनियर, पाइलट र वकिल पनि कहिले बन्न चाहिन, कहिले बन्न चाहिन। पढेर ठुलो को भाछ भनेर भन्थे बाबालाई, कुलतमा फसी रात दिन रुवाइरहन्थे आमालाई। पढेर ठुलो को भाछ भनेर भन्थे बाबालाई, कुलतमा फसी रात दिन रुवाइरहन्थे आमालाई। आमा र बाबालाई नटेरी आफ्नै मन खुसी गर्दथे। आमा र बाबालाई ढाकेर साथीको सङ्गतमा जाँदथे। आमाले खोजे जस्तो, बाबाले सोचे जस्तो जिन्दगी जिउन सकिन। गल्ती थिएछ त्यो विचार अहिले त्यो विचार अहिले तल पाउँदैछु। आइन्दा असल बनेर आमा बाबालाई हँसाउँछु। आज नै बुझ न साथी हो, समयले कसैलाई पर्खन्न। एकचोटि गई गएपछि उमेर फेरि फर्कन्न। आमाले खोजे जस्तो, बाबाले सोचे जस्तो जिन्दगी जिउन सकिन। डाक्टर, इन्जिनियर, पाइलट र वकिल पनि कहिले बन्न चाहिन, कहिले बन्न सकिन। धन्यवाद।
धन्यवाद।